ए यो केटी कस्तो है चिठीको परेर आउने, तर एउटा अटोग्राफ पाउनु हो भनेर भन्नलाई म तिमीलाई माया गर्छु मा पुगिसकेँ। त्यो बेला बन्टी पनि ठ्याक्क आइपुग्यो, ओए माया के हो त्यो चिठी लेखिदिरहेको, ओए के हो चिठी लेखिदिरहेको, डराउने कोसिस नगर नि तिमी मलाई। अनि म एकदम धेरै रोएको क्या त्यो बेलामा, यस्तो रोएँ कि सौगात मल्ल कहाँ हुनुहुन्छ, दयाहाङ राई कहाँ हुनुहुन्छ, म हेर्नुहोस् कहाँ छु कहाँ छु होइन। जीवनमा दुई चिजको पछि कहिले पनि नपर्नु, ताली र गाली। हाम्रो सबैको नाम एसबाट हुन्छ, हजुरको नाम चाहिँ एलबाट किन भनेर भन्छ मेरो आमा टुवा। म पग्ले पनि पानी हो र बाफ भए पनि पानी हो अरे क्या। मेरो बुढीको नाम समीक्षा, मेरो श्रीमतीको नाम चाहिँ के अरे के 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 हो, ए यहाँ त्यसपछि त छेत्रीले हान्यो भनेर हाम्रो केटाहरू आउने, सबै टेलिभिजनले मुस्कुराएर लात हानेर निकालिदिएको मान्छे हो कि म रिजेक्टेड।
नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई न्युज फिल्मको यो अर्को एपिसोडमा। म सृष्टि छु र आज हामी my first भन्ने गेम खेल्नेछौँ र आज my first game खेल्नको लागि मसँग तपाईँहरूले एकदमै मन पराउनु भएको थियो, एकदमै पपुलर कमेडियन हुन्छ सन्दीप क्षेत्री हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत छ।
ये ल प्लेनले पनि स्वागत गर्यो
दाइ एकदमै जली मुडमा हुनुहुन्छ, किन होला यो?
होइन। अब यो हाम्रो के अरे अनुपको जुन च्यानल छ नि, त्यो आइसकेपछि मलाई एक्साइटमेन्ट हुन्छ, तपाईँ देखेपछि एक्साइटमेन्ट हुन्छ, सबै यो रमाइलो। अनि फेरि सिल्भर च्यानल पायो होइन तपाईँहरूले, त्यो सिल्भर बटन भन्छ होइन त्यसलाई चाहिँ मेनी मेनी कङ्ग्रेचुलेसन। किन भन्दाखेरि it was very hard, किनभने सुरुमा तपाईँहरूको भएको च्यानल पनि के डिजल्भ भयो, त्यसपछि you guys bounce back. So see you prove as the basketball, किनभने life is like a basketball, harder you fall higher you rise. So congratulation team.
Thank you so much. र अब हामी my first भन्ने गेम खेल्नेछौँ र दाईलाई म सुरुमै भनिदिन्छु, माई फर्स्टमा चाहिँ हजुरले लाइफको फर्स्ट एक्सपिरियन्सहरू सेयर गर्नुपर्ने हुन्छ। रेडी हुनुहुन्छ होइन?
ओके,
ओके, मेरो फर्स्ट क्वेसन छ, पहिलो फोन
पहिलो फोन स्यामसुङ टुसावाला, I don't know, त्यो ब्ल्याक एन्ड व्हाइट थियो।
कहिले बोक्नु भएको थियो?
2060मा जब म काठमाडौँ आएँ।
हजुर, ओके। पहिलो जब
पहिलो जब होम ट्युसन, घरमा ट्युसन पढाएँ।
पढाउनुहुन्थ्यो?
यहाँ म टिचर हो, अनि म
कुन सब्जेक्ट, कुनै एउटा स्पेसिफिक सब्जेक्ट कि सबै?
स्कुलको नानीहरूलाई पढाउँथेँ and I used to teach every subjects. त्यसपछि चाहिँ म स्कुलमा पढाउन थालेँ, स्कुलमा चाहिँ अकाउन्ट पढाउँथेँ। That was my second job.
Teacher हुन्थ्यो भने चाहिँ त्यो क्लास कति रमाइलो हुन्थ्यो होला।
होइन, मेरो घरमै आउँथ्यो कि बच्चाहरू एसएलसी पछि, अनि त्यही हो मेरो फर्स्ट जब भन्ने नै।
हजुर, कतिको स्ट्रिक्ट हुनुहुन्थ्यो एज अ टिचर?
भेरी
भेरी हो। कतिको पिट्नुहुन्थ्यो विद्यार्थीलाई?
त्यो कस्तो हुँदो रहेछ भने तपाईँ आफ्नो वर्चस्व देखाउन पनि, तपाईँ ठुलो भनेर देखाउन पनि अलिक कडा हुँदो रहेछ क्या। पछि चाहिँ मलाई पढाउँदै जाँदाखेरि तपाईँको त्यो कडापन भनेको चाहिँ तपाईँ कति कन्भिन्सिङ हुनुहुन्छ, तपाईँले कति कुरा बुझाउनु भयो, त्यो चिज नै सफिसियन्ट रहेछ तपाईँलाई बच्चाहरूले टेर्नको निमित्त, कराइरहनु पर्दैन।
हजुर, ओके। स्यालेरी कति थियो त्यति बेला हजुरको, कति कमाउनुहुन्थ्यो as a tutor?
Salary tuition पढाएर चाहिँ 1500 रुपियाँ कमाएको थिएँ क्या, 1500, which means a lot, किनभने 400-500मा लिभाइस जिन्स आउँथ्यो। अनि मैले चाहिँ अब त्यो गरेर कुनै अब घर जग्गा किन्नुपर्छ भन्ने थिँदै थिएन। फर्स्टमा चाहिँ ठक्क लाएर जिन्स प्यान्ट किन्ने रहर, सो जिन्स किन्यो। अनि मैले I bought a pair of shoes for my dad, ड्याडीको लागि चाहिँ एक जोर जुत्ता लिइदिएको थिएँ,
आफ्नो लागि जिन्स।
जिन्स। अँ त्यो फर्स्ट स्यालेरी।
हजुर, फर्स्ट स्यालेरीबाट है। हजुर, ओके। पहिलो सेलिब्रिटी क्रस
मलाई इन्डियामा प्रिटी जिन्टा असाध्यै मन पर्थ्यो, उसको चाहिँ फोटै राखेको थिएँ। सुस्मिता सेन पनि मनपर्छ एकदमै।
कोठामा राख्नुभएको थियो फोटोहरू?
होइन, मलाई सुस्मिता सेन, प्रिटी जिन्टाको चाहिँ फोटै राखेको थिएँ, I used to like her lot. अनि मेरो सेलिब्रिटी क्रस चाहिँ म त्यो हो
अनि फिल्म इन्डस्ट्री, नेपाली फिल्म इन्डस्ट्रीबाट चाहिँ एकदमै को लाग्छ एकदमै राम्री?
मेलिना मानन्धर राख्थ्यो, सी मलाई एकदमै मन पऱ्यो। त्यसमा करिश्मा दिदी होइन, एकदमै मन पऱ्यो, लाइक वाउ भने जस्तो।
हजुर, र करिश्माजीलाई या त मेलिनाजीलाई फर्स्ट टाइम भेट्दा भन्नुभयो कि भएन यो कुराहरू हुन्छ नि?
मैले मेलिनाजीलाई चाहिँ त्यसरी भेट्ने मौका पाएको छैन, करिश्मा दिदीलाई चाहिँ भेट्दाखेरि अहिले पनि म लराक लुरुक्क हुन्छ कि, त्यही भएर भन्न सक्दिनँ।
फर्स्ट ड्रङ्क एक्सपिरियन्स लाइफको?
तपाईँलाई ड्रग भन्दा नि साथीको घरमा बसेर यति धेरै पवन छ भन्ने मेरो साथी छ, त्यस घरमा बसेर यति धेरै खानेकुरा ल्याएको थियौँ हामीले, अनि एक बोतल बियर ल्याएको थियो क्या, किनभने कडा हुन्छ अरे यार भनेर भन्थ्यो।
हजुर हजुर हजुर
अनि त्यो बियर खाइसकेपछि सितन पनि खाइयो, पछि केही नै भएन।
हजुर हजुर
ए मलाई त्यत्रो खाना मात्रै खर्च भयो जस्तो भयो।
हजुर, के भएन।
वीरगन्जमा गर्मीमा अब चिसो बियर खायो के हुन्थ्यो, के त्यो पनि एक गिलास, केही भएन।
हजुर, ओके। पहिलो ब्रेकअप एक्सपिरियन्स,
होइन, टुटेर गएको चिजलाई किन सम्झाउनु, रुवाउने कोसिस नगर नि तिमी मलाई।
पहिलो नबिर्सिने झगडा परिवारमा।
ए मेरो यस्तो चुलै झगडा परेको छ एकदम नजिकको आफन्तसँग, तर
हजुर, झगडा भन्नाले कुटाकुटी टाइपको कि?
धेरै म एकदम रिसाएको थिएँ क्या, मेरो त फाइट परिरहने क्या बाबु, होइन यस्तो फाइट परिरहने कि वीरगन्जमा।
हजुर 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 हजुर,
अब त्यो उमेरै कस्तो भन्दाखेरि अब
टाइगर टाइप फिलिङ आउनु।
यो हुन्छ नि अब अलिकति खै के के, अब मलाई चाहिँ त्यो कसैले थिचेको जबरजस्ती अन्याय गरेको यस्तो मन नपर्ने होइन, हेप्पिन मन नलाग्ने क्या मलाई।
हजुर हजुर
अनि मेरो कारणले भन्दा पनि मेरो साथीभाइहरूको कारणले गर्दा चाहिँ एकदमै झगडा भएर, जस्तो मेरो साथीलाई कसैले के भनिदियो भने मलाई असाध्यै रिस उठ्ने क्या। अनि डिफेन्स होइन, कहाँ defence, attack, defence attack attack नि, हेरे कि अट्याक।
हजुर, डिफेन्स गर्ने direct
एउटा साथी थियो, तिमीलाई म अहिले यसकोमा जहिले पनि एउटा एक्सप्लोसिभ हुन्छ क्या, यो के के बनाउँछ के के बनाउँछ मेरो भाइले।
नयाँ नयाँ आउँछ। हजुर
अनि त्यो एकजना मेरो साथी छ क्या, अनुप सुन है, यो मेरो साथी छ एकजना मुख्तार आलम भन्ने, त्यसले हेऱ्यो यो भिडियो हेऱ्यो भने पनि त्यसले हो भन्छ। अहिले चाहिँ ग्रिल फ्याक्ट्री स्याक्ट्री खुलेर ठुलै व्यापारी भएको छ त्यो मेरो साथी वीरगन्जमै।
हजुर, वीरगन्जमै। हजुर
त्यो मुख्तार आलम र म त्यो अर्को सेक्सनमा बस्थ्यो होइन, म अर्को सेक्सनमा, ढ्याङ्ग यसरी आएर हेराएर भयो क्या, हेर्ने बित्तिकै फाइट क्या, केही न कहाँ के अरे के अरे त्यो।
हजुर, केही नगरिकन दाइलाई लुक्स दिनु नभयो होइन।
अनि होइन त्यसले मलाई हेऱ्यो, ऊ पनि फाइटर, ऊ आफ्नो क्लासको फाइटर फेरि।
ए भनेपछि दुईजना डन बिचमा त्यस्तो भयो।
अनि यसो हेऱ्यो के अरे के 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 हो, ए यहाँ दिएछ पछि त छेत्रीले हान्यो भनेर हाम्रो केटाहरू आउने, अनि मुख्तार आलमको पनि केटाहरू आउने। त्यसै भने म स्कुलमा पढ्न चाहिँ राम्रो हो, एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा राम्रो थिएँ म, अवार्ड सवार्ड ल्याउने क्या।
हजुर, एग्रेसिभ पनि।
अनि रिसा एकदमै एकदमै रिसा, मेरो ड्याडीले जहिले पनि भन्छ हात चाहिँ नछोड है, हात चाहिँ नछोड भन्थ्यो, एकदम रिसा। अब अहिले भेट्यो भने त्यसले मलाई भेट्छ, अस्ति भेटेको थियो होइन, तँ कम बदमास थिइस् भन्छ होइन, तँ कम थिइस् भनेर हामी अहिले भन्छौँ।
अहिले चाहिँ यो फिल्डमा आइकन होइन, अब एज अ पब्लिक फिगर भइकन चाहिँ यस्तो झगडा सगडा परेको छ कि छैन अहिले?
छैन यस्तो त किन झगडा पर्नु अहिले त, अहिले त कसैले गाली गऱ्यो भने पनि हाँस्दिने हो कि। अहिले पहिला चाहिँ बिचरा कोमल छाला थियो नि त, अलिकति छोयो भने कोतारिने घाउ हुने। अहिले यो अनुभव यति भयो, यति रगडा खायो, गैँडाको छाला जस्तो भएको छ क्या बाबु, छोए कोतारे पनि केही नहुने, केही हुँदैन अहिले।
पहिलोपटक प्लेन चढ्दाको एक्सपिरियन्स।
सानोमा चढे अब सानो प्लेन चाहिँ, किनभने म ड्याडी पहिला सुर्खेतमा होइसिन्थ्यो हाम्रो प्याथोलोजीमा, त्यसपछि हामी काठमाडौँ आउँदाखेरि चाहिँ सुर्खेतबाट नेपालगञ्ज, नेपालगञ्जबाट काठमाडौँ चाहिँ प्लेनमा आएको हो। त्यो चाहिँ पहिलोचोटि चढे प्लेन हो, मलाई त्यो डर सर लाग्ने चाहिँ भएन। अनि फर्स्ट इन्टरनेसनल फ्लाइट गरेको चाहिँ what the flop चलाइसकेपछि कतार जाँदाखेरि त्यो ढङ्ग परेको प्लेनमा म सट्टै यसरी बस्दाखेरि यो प्लेनको मालिक मै हो क्या जस्तो लागिरहेको थियो। पछि यति वरिपरि हेरेको सबै रहेछन्।
पहिलोपटक होइन प्रोफेसनल्ली क्यामेरालाई फेस गरेको त्यो मोमेन्ट हजुरलाई याद छ कि छैन?
सुपर एक्टिङ कम्पिटिसनमा
हजुर
जाँदाखेरिको हो। त्योभन्दा अगाडि चाहिँ धेरै टेलिभिजनमा अडिसन दिइसकेको थिएँ मैले सबै टेलिभिजनमा अडिसन दिएर सबै टेलिभिजनले मुस्कुराएर लात हानेर निकालिदिएको मान्छे हो कि म, रिजेक्टेड त्यो अनुभव छ, त्यही हो।
हजुर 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 हजुर, रिजेक्सनले पनि कति ठुलो लेसन सिकाउँछ नि होइन मान्छे।
होइन, you celebrate your success but the best teacher is your failure क्या। सो मलाई चाहिँ मेरो असफलताहरूले नै धेरैचोटि सिकायो।
हजुर, ओके। पहिलोपटक हुन्छ नि आफ्नो बारेमा अलिकति कन्ट्रोभर्सियल न्युज आउँदाको रियाक्सन।
I don't, हेर्नुहोस् म तपाईँलाई अनेस्ट कुरा भन्दाखेरि म मेरो भ्यू कति भए पनि हेर्दिनँ होइन, त्यस कमेन्ट त झन् पढ्दै पढ्दिनँ क्या।
कमेन्टहरू पढ्नु।
किन भन्दाखेरि तपाईँलाई थाहा छ नि, ल यो काम गर्न होइन तपाईँले फुल प्रिपेरेसन गरेर आउनु परेको छ, लुगा कस्तो लाउँछुदेखि लिएर होइन, आज को को मान्छे भेट्छु, तपाईँको होल टिमले यो प्रिपेरेसन गरिरहेछ। यो काम गरिरहँदाखेरि कहीँ कतै चुक्नुभयो होला तपाईँ, कसैलाई मन परेन होला, तर त्यो मेहनत बुझ्दै नबुझिकन तल आनन्दले कोठामा बसेर एसी रुममा बसेर सर र तेरो काम यस्तो भनेर कमेन्ट गरिदिन त सजिलो छ नि। सो म त गाह्रो काम गरेर पो यहाँसम्म आएको त। अनि त्यसरी सजिलै काम गर्ने मान्छेहरूको कमेन्टमा म बहकिदिनँ। मलाई निर सरले जसले मलाई टेलिभिजन पढाउनु भयो, मलाई पढाउने बेलामै उहाँले भन्नुभएको थियो क्या, जीवनमा दुई चिजको पछि कहिले पनि नपर्नु, ताली र गाली, because they are temporary भन्नुहुन्थ्यो कि। त्यो म अनि त्योहरू गएर गैँडाको छाला। कोही मान्छेले मलाई आएर चाहिँ तपाईँ भगवान् सन्दीप क्षेत्री भगवान् हो भन्दाखेरि पनि मलाई थाहा छ म चाहिँ मान्छे हो। एउटा आइसको ढिक्कालाई कसैले सोध्यो अरे के, ओए ढिक्का तस्तो गम्केर बसेको त, तँ त कति खतरनाक हो, अलि पुरै गम्केर बस है भनेर भन्दाखेरि आइसले मजाले भनेर के, म गम्केर किन बस्नु, किन भन्दाखेरि मलाई मेरो अस्तित्व थाहा छ, म पग्ले पनि पानी हो र बाफ भए पनि पानी हो अरे क्या। त्यो जहिले पनि पानी नै हो नि त, त्यस कारण किन घमण्ड गर्नु होइन।
कति राम्रो म्यासेज। पहिलो फ्यान मोमेन्ट हुन्छ नि, लेडिज फ्यानकै कुरा गरौँ होइन, फिमेल फ्यानकै कुरा गरौँ।
एउटा छ, रेडियोमा काम गर्थेँ म होइन। त्यसपछि म त अब रेडियोमा चाहिँ कस्तो हुन्थ्यो भने सबले दाई दाई भनेर आउँथ्यो, अनि भेट्ने बेला भाइ भनेर जान्थेँ होइन। अनि पुरै आवाज मोटो पारेर के आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी FM 98.8 सुन्दै हुनुहुन्छ, यस्तो खाले बोल्ने नि त। अनि एउटा चाहिँ पुरै अब I don't know त्यो के को हो, रगत चाहिँ रगतको रगत थियो, तर के को रगत मलाई थाहा भएन, कुखुरा खसी जे पनि हुनसक्छ। म चाहिँ खसीको रगतले चिठी लेखेर आफ्नो प्रेमिकालाई पठाइएको ग्रुपको केटा हो। मेरा साथीहरू चाहिँ रगत लिएर आउँथे, अनि दिनभरि लाएर त्यो रगतले चिठी लेख्थे। मेरो एउटा साथीले कसम भनेको यो एक्सक्लुसिभ मैले भन्दै मैले मन कहाँ आफ्नो रगत होइन, त्यो ब्लड डोनेसन त नगर्नेहरूले अब त्यो त्यहाँ रगत दिन्छन् चिठी लेख्ने बेलामा।
आफ्नो रगत चाहिँ होइन,
अनि चट्ट लेखेको मैले इन्सिडेन्ट बताइरहेको छु है तिमीलाई। यहाँ दुइटा मेरो एकजना साथी छ, त्यसको नामै लेखिदिन्छु, अभिनीत भन्ने, अर्को चाहिँ बन्टी भन्ने थियो है। अभिनीतले पुरा चिठी लेख्यो रगतले ढान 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 पुरा लेख्यो होइन। अनि विथ लभ अभिनीत भन्यो। त्यो बेला बन्टी पनि ठ्याक्क आइपुग्यो, ओए माया के हो त्यो चिठी लेखिदिरहेको, ओए के हो चिठी लेखिदिरहेको, मेरो लागि पनि लेख्दैन भनेर। ल ल तेरो लागि पनि ब्लड छ होइन, त्यसको ब्लड बाँकी छ नि त, ए मेरो लागि पनि लेख्दैन ल ल भनेर बन्टीको लागि पनि रगतको चिठी लेख्थ्यो क्या त्यसले होइन।
ब्लड चाहिँ ल्याउनु भयो
बन्टीको लागि रगत चिठी लेख्यो अनि विथ लभ बन्टी भनेर लेख्यो क्या होइन। भरे कुरा के हो भने बन्टीको चिठी अभिनीतको गर्लफ्रेन्डलाई गयो, अभिनीतको चिठी बन्टीको गर्लफ्रेन्डलाई गएछ, दुइटैको ब्रेकअप क्या रगतले लेखेर। अनि मलाई पनि एउटा चिठी चाहिँ बेला बेलामा रगतले लेखेको चिठी आउँथ्यो क्या, तपाईँलाई भेट्न पाइनँ भने म मरिदिन्छु यस दिन्छु भनेर आउँथ्यो। बिचरा उहाँ अब अहिले राम्रै हुनुहुन्छ होला, त्यस्तो आएको थियो। फ्यान हो कि के हो थाहा छैन मेरो, फेरि मेरो फ्यान छैन नि त, मेरो फ्रेन्ड छ नि त।
ओके, त्यतिसम्मको फ्यान हुनुहुन्थ्यो। पहिलोपटक होइन कोही स्टारलाई भेट्दाको फिलिङ हजुर, ठ्याक्कै यो फर्स्टमा इन्डस्ट्री आउँदा त्यो इनिसियल डेजमा होइन,
कहाँ इनिसियल म I was in 8 standard, हेर्नुहोस् है, म 8 क्लासमा थिएँ। मेरो स्कुलमा चाहिँ सुटिङ भइरहेको थियो। आज कस्तो दिन हेर्नुहोस्, उहाँहरूकै समीपमा बसेर मैले काम गर्ने, भेट्ने, नजिकबाट चरण छुने मौका पाएको छु। श्री मदन कृष्ण श्रेष्ठ र श्री हरिवंश आचार्य बुवाहरू चाहिँ मेरो स्कुलमा आएको। अब त्यो बेलामा अटो लिने चलन, अटोग्राफ अहिले जस्तो सेल्फी सेल्फी थिएन। म अटो लिन गएको बेलामा जिउ पुरै सम्हालेको छु क्या मैले, पुरै जिउ सम्हालेको छु हेर बाबु होइन, पुरै सम्हालेको छु, तर लग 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 काँपेर भएको छ।
एकदम डर लाग्यो।
अनि फेरि एक्टिङ गरेर चाहिँ हरिबुवालाई चाहिँ अटोग्राफ दिनु भनेर, सर के नाम एउटा अटोग्राफ पाउनु हो भनेर भन्नलाई क्या नाम भएको छ। अनि त्यो बेलामा चाहिँ मदन बुवाले मलाई अटोग्राफ दिँदाखेरि त्यो लेखेको अहिले पनि मेरो घरमा छ होइन, होइन मेरो होइन अहिले पनि घरमा छ होइन,
हजुर, कति स्विट राख्नु भएको छ सम्हालेर।
कि उहाँले लेख्नु भएको थियो क्या,
हजुर
तिमी त मेरो छोरा जस्तै रहेछौ, विथ लभ भनेर साइन गर्नुभएको थियो। त्यो मैले मदन बुवासँग सिकेकै त्यही सिम्प्लिसिटी त हो नि।
सिक्नुपर्ने त धेरै चिजहरू छ, त्यही सिम्प्लिसिटी सिक्न पाए नि धन्य हो।
पहिलोपटक होइन बाबा बन्दाको मोमेन्ट कस्तो थियो?
ओ यो नसोध यार, यो त उहाँलाई पनि थाहा छ यो फरक कोणलाई होइन, किनभने फरक कोणले एक्सक्लुसिभ कहाँबाट पत्ता लगाएर मलाई फोन गरेको थियो होइन। के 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 गरेर जासु सासु छोड्छ है थाहा छैन होइन। पहिलोचोटि मेरो छोरी जन्मेको पनि, मलाई छोरी जन्मिसकेपछि चाहिँ तपाईँलाई भन्छु, मेरो मामु चाहिँ त्यो लेबर रुमबाट छोरी भयो भन्दै कराउँदै आयो एकदम होइन। अनि म अब यहाँ बसिरहेको थिएँ, मलाई त छोरी भयो भनेर आयो। आइसकेपछि त गुवा गुवा रोएको क्या म, यस्तो रोएँ, म यस्तो रोएँ, अब त्यो आँसु थाम्नै सकेको छैन होइन। अब अनि पहिला सुरु गरेर श्रीमतीलाई भेटेँ, तिमीलाई कस्तो छ भने ठिक छ मलाई भनेर भने, त्यसपछि छोरीलाई समात्न पनि कसरी समात्नु यसै भयो, मामुले नै समातिराख्यो मेरो मम्मीले। अनि म एकदम धेरै रोएको क्या त्यो बेलामा, यस्तो रोएँ कि एकदम धेरै मलाई त्यो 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 जतिको मिठासपूर्ण समय हुन्छ नि, तपाईँले आफ्नो अंश त्यहाँ देख्दाखेरि त अर्कै हुँदो रहेछ।
छोरीको नाम साम्राज्ञी राख्नुभएको छ होइन, त्यो साम्राज्ञी भन्ने आइडिया चाहिँ कसको हो, मामुको हो कि बाबाको?
त्यो चाहिँ मेरो बुढीले राखेको हो, मैले चाहिँ सनुजा भनेर राखेको थिएँ। सनुजा भन्ने नाम पनि के भनेर भनिदिइहालेँ। अनि त्यसपछि ल तिमी नै राख नि त भन्यो, साम्राज्ञी राखिछ। अनि साम्राज्ञी भयो, साम्राज्ञी छ। हामीले चाहिँ अब त्यो हाम्रो फेरि तपाईँलाई भनिदिउँ, हाम्रो घर खानदानको नामै सबाट छ क्या। बुवाको नाम सन्तोष होइन, मेरो बहिनीको नाम सनिता, मेरो बुढीको नाम समीक्षा, मेरो श्रीमतीको नाम चाहिँ ए मेरो छोरीको नाम साम्राज्ञी, मेरो श्रीमतीको नाम समीक्षा होइन, सबैको स स छ। अनि मेरो मामुको नाम चाहिँ लक्ष्मी हो क्या। अनि मेरो अहिले छोरीले चाहिँ सबैलाई सोधेर तङ गर्ने कुरै त्यही हो, हाम्रो सबैको नाम एसबाट हुन्छ, हजुरको नाम चाहिँ एलबाट किन भनेर भन्छ। अनि मेरो आमा टुवा टाइपको।
ओके, लास्ट क्वेसन छ, पहिलोपटक फिल्ममा एक्टिङ गर्दाको एक्सपिरियन्स।
मैले पहिलोपटक फिल्म गरेको चाहिँ हाइवेमा हो हेर है। म, Dayahang Rai, Saugat Malla, Rajan Khatiwada, we came exactly at a one time in a film. अहिले सौगात मल्ल कहाँ हुनुहुन्छ, दयाहाङ राई कहाँ हुनुहुन्छ, म हेर्नुहोस् कहाँ छु कहाँ छु होइन होइन सुन्नुहोस्, मैले त्यस बेलामा सुन है बाबु मेरो कुरा, फेरि हाँसेर मात्र नबस तिमी। अनि मैले पुरै एक्टिङ त मिटरमा गर्नुपर्छ नि त, परेन? म तिमीलाई असाध्यै माया गर्छु, तिमी मेरो कुरा बुझ न, किन बुझ्दैन मेरो कुरा, तिमीलाई मनदेखि माया गर्छु, प्लिज बुझ्देऊ न भन्नुपर्ने छ नि त। अब यहाँ चाहिँ म अब एक्टिङ हो है, अब डरै दिनुपर्छ भन्ने हिसाबले म तिमीलाई माया गर्छु मा पुगिसकेँ है, पुरै दम दिएर दिइरहेको छु नि त। त्यो बेलामा मलाई एकजना सिनेमेटोग्राफर जो इन्डियाबाट आएको थियो, त्यसले आएर मलाई क्या राम्रो कुरा भन्यो भने, यार इतना टेन्सन क्यों ले रहा है, इतना प्रेसर क्यों ले रहा है, सब लोग तेरे लिए तो काम कर रहे हैं, क्यामराम्यान तेरे लिए खिच रहा है। उसले भनेको क्यामराम्यानले तेरै लागि खिचिरहेको छ, स्क्रिप्ट तेरै लागि हो, डिरेक्सन तेरै लागि हो, म्युजिक तेरै लागि हो, लाइट तेरै लागि हो, यहाँ केही बिग्रियो भने पनि पोस्ट प्रोडक्सनमा हामी हेर्छौँ। उसले मलाई रिल्याक्स बनायो मलाई। त्यही भएर त्यसपछि मैले लाइफको सिम्प्लिफिकेसन बुझेको हो क्या। यो घर बनाउनको निम्ति घर भनेर ठुलो देख्यो भने त कसरी बनाउनु जस्तो लाग्छ नि, तर इँटा ढुङ्गा बालुवा सबै छुट्याएर हेऱ्यो भने हेर त भन्यो भने, त्यही भएर त्यहाँबाट मैले अलिकति जानकारी प्राप्त भएँ। Thank you very much.
Okay, अब सन्दीप दाई भनेपछि एउटा एकदमै हुन्छ नि कसैको मिमिक्री भन्ने माइन्डमा आइहाल्छ, क्लिक भइहाल्छ। सो आज चाहिँ म हजुरलाई रिक्वेस्ट गर्छु होइन, आफ्नो कुनै मनपर्ने कलाकारको एउटा सानो मिमिक्री गरिदिनु पऱ्यो हजुरले।
ए यो के अरे कस्तो है चिडीको परेर आउने गाह्रो गाह्रो कुरा सोधेर कस्तो हैरान पार्ने। ए thank you.
Thank you so much दाई यहाँलाई, thank you so much हजुरको यो अमूल्य टाइमको लागि।
Thank you very much. I always हुन्छ नि तपाईँहरूको माया, तपाईँहरूको स्नेह, तपाईँहरूले दुई शब्द लेखिदिँदाखेरि हाम्रो व्यक्तित्वमा पर्ने प्रभाव हो। त्यसकारण तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र म तपाईँहरूलाई पनि भन्न चाहन्छु कि लेखिदिँदाखेरि मनमा माया राखेर सत्य कुरा लेखिदिनु होला। सत्य कुरा लेख्ने चक्करमा मनमा घृणा राखिदिनु भयो भने त्यसले अर्कै असर गर्नेछ। तर सत्य लेख्नुहोस्, तर मनमा माया राखेर लेख्नु होला। Thank you very much.
Thank you so much हजुरलाई।
Thank you.
News for me, always exclusive.